सरकार गठनपछि लामो समयसम्म संवादहीनताको आरोप खेप्दै आएका प्रधानमन्त्री बालेन शाह अन्तत निजी क्षेत्रसँग सक्रिय संवादमा छन्। बैंकिङ क्षेत्र, निर्माण व्यवसायी तथा अन्य सरोकारवालासँग प्रत्यक्ष छलफल नगरेको भन्दै आलोचित बनेका शाहले पछिल्लो साता विभिन्न व्यावसायिक समूहसँग निरन्तर भेटघाट र संवाद सुरु गरेका छन्। यसलाई सरकारको नीति, प्राथमिकता र दृष्टिकोण स्पष्ट पार्ने प्रयासका रूपमा हेरिएको छ। प्रधानमन्त्री शाहले जुत्ता उत्पादक संघ, महिला उद्यमी महासंघ, होटल व्यवसायी, निर्माण व्यवसायी, उपकुलपतिहरू, उद्योगी व्यवसायी, एसियाली विकास बैंकका अध्यक्ष तथा विभिन्न राजनैतिक दलका नेतासँग समेत छलफल गरेका छन्। यी भेटघाट केवल औपचारिकतामा सीमित नरही समस्यामूलक विषयमा केन्द्रित भएको बताइएको छ। छलफलका क्रममा प्रधानमन्त्री शाहले व्यवसायीहरूको गुनासा धैर्यपूर्वक सुनेका थिए। उनले राज्यको नियत उद्यमीलाई सताउने नभई सहजीकरण गर्ने रहेको स्पष्ट पार्दै निजी क्षेत्रलाई ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। लामो समयदेखि कर नीति, ब्याजदर, आयात निर्यात नीतिमा देखिएको अन्यल तथा प्रशासनिक जटिलताका विषयमा व्यवसायीहरूले उठाएका प्रश्नमा उनको सकारात्मक प्रतिक्रिया दिएको सहभागीहरूले बताएका छन्। यसअघि भने प्रधानमन्त्री शाहमाथि सिंहदरबारभित्रै सीमित भएको, अर्थतन्त्र उकास्न ठोस पहल नगरेको तथा कूटनीतिक र राजनैतिक विषयमा स्पष्ट दृष्टिकोण दिन नसकेको आरोप लाग्दै आएको थियो। विशेष गरी नयाँ सरकार गठनपछि निजी क्षेत्रसँग संवाद नगरेको विषयलाई लिएर उद्योगी व्यवसायी निराश देखिएका थिए। आर्थिक गतिविधि सुस्ताउँदै जाँदा सरकारको मौनताले अन्यल झन बढाएको भन्दै आलोचना हुँदै आएको थियो। विपक्षी दलहरूले त अझ कडा आरोप लगाउँदै प्रधानमन्त्री शाह महानगरपालिकाको नेतृत्व शैलीबाट माथि उठ्न नसकेको आरोप लगाउँदै आएका थिए। विशेष गरी जेनजी आन्दोलनपछि थप थङथिलो बनेको अर्थतन्त्र, लगानीकर्ताको घट्दो आत्मविश्वास तथा नीतिगत अनिश्चितताले समग्र आर्थिक वातावरण चुनौतीपूर्ण बनेको थियो। यस्तो अवस्थामा सरकारको निष्क्रियता थप चिन्ताको विषय बनेको थियो। तर पछिल्लो समय प्रधानमन्त्री शाहले संवादलाई प्राथमिकतामा राख्दै देखाएको सक्रियता भने सकारात्मक संकेतका रूपमा लिएको छ।